न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन, धेरै कुरा त देखिएको छैन। तर पनि त्यो भनिरहँदा क्षमा माग्दै दाइले पनि ल गर गर भन्दै।
एक्टर हुनुको सबभन्दा मजा नै त्यो रहेछ कि जीवनमा बाँच्नै नपरोस् अथवा त्यस्तो जीवन भोग्नै नपरोस् भन्ने पात्रहरू पनि गर्न पाइन्छ कि हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। नै सुन्नु भएको छैन?
डोमेस्टिक मार्केटको लागि हो, सुनिरहेको छु।
के भने भन्नु त?
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब।
मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले मेरो पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले।
न्याउली बनैमा आज प्रशान्तजी हुनुहुन्न, दुईजना भएको भए अझ मजा आउँथ्यो गाउनुलाई, तर म चाहिँ छोटो लाइन मात्रै प्रशान्तजीको र मेरो दुइटै गाउँछु। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र, मुखमुखैले बोल मायालु, नजरै जुधे त भुतुकै हुन्छु म। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
Thank you, thank you. स्वरमा जादु छ।
गर्दै गर्दा पनि दसैँ भर्खर सकियो, अब तिहार लाग्न लागेको छ। ट्रेलर म पनि भर्खर हेरेँ, अघिल्लो गीतलाई पनि मन पराइदिनु भएको छ, पोस्टर टिजरलाई पनि मन पराइदिनु भएको छ। अब यो ट्रेलरलाई पनि केही एक किसिमको छ। सुरुको डायलगले अलिक बढी छोयो मलाई, किन भन्दा ट्रेलर आजै हेरेको, सुटिङ हुँदाखेरि त्यो डायलग सुनेको थिइनँ। त्यो मान्छेको जातको कुरा गर्दाखेरि चाहिँ कस्तो मजाले त्यो ओपनिङ भएको छ त्यो सिनको, अनि त्यो जोड्दै जोड्दै लागेको छ कथालाई, त्यो रमाइलो लागेको छ। अब हजुरहरूलाई पनि लाग्छ के हुन्छ कस्तो लाग्छ, अब तपाईँहरूको माध्यमबाट उहाँहरूसम्म पुर्याइदिनु होला, हेरिदिनु होला। अब हाम्रो काम कर्म भनेको चाहिँ यस्तै काम गरिरहने, सचेत सजग भइरहने, बनाइरहने हुन्छ। अनि हामी यता बसिरहँदा अब दुईवटा टिम देखिहाल्यो, बलराम र वरिष्ठको टिम। मेरो बलराम टिम उतातिर छ, सबै ग्याङ त्यतै बसिरहेको छ। दाईको टिम चाहिँ बरु साइडमा पिकेटन आइहाल्यो, मेरो टोली त्यता छ। तपाईँहरूलाई विशेष धन्यवाद, thank you so much उपस्थितिको लागि।
विजयलाई धेरै धेरै धन्यवाद, अझ बढी सफलता मिलोस्, शुभकामना। अब समृद्धिका कुरा।
नमस्ते सबैजनालाई, सबै मिडियाकर्मी र दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म नयाँ नायिकालाई माया र सपोर्ट दिइदिनु भएकोमा। अनि नेपाली मेरो त्यस्तो स्पष्ट छैन, तर म इम्प्रुभ गर्न खोजिरहेको छु। अनि हजुरहरूलाई यो ट्रेलर राम्रो लाग्यो होला म आशा गर्दछु। अनि त्यति हो, अब कार्तिक 6 गते अब त्यो थाहा हुन्छ, त्यही हो।
पनि छैन, 17-18 वर्ष भइसक्यो। अब चरित्रको हिसाबमा भारभन्दा पनि यो चुनौती थियो मेरो लागि। दाइले त यस्तो खालको क्यारेक्टर गरिरहनुहुन्छ, तर यो विशेष छ दाइको पनि, किन मेरो लागि मसँग हुनुहुन्छ, त्यही भएर मेरो लागि झन् विशेष छ यो चरित्र। अनि यो गरिरहँदा चाहिँ अलिअलि थोरै आफूलाई अलिकति अलिक कम्फर्ट नभएको, अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन, धेरै कुरा त देखिएको छैन। तर पनि त्यो भनिरहँदा क्षमा माग्दै दाइले पनि ल गर गर भन्दै गर्ने प्रयास गरिरहेछ। अप्ठ्यारो त थोरै अब मेरो हिसाबमा, दाइको हिसाबमा त हुँदैन, दाइले धेरै गरिसक्नुभयो, तर मेरो हिसाबमा अलिअलि थोरै भएको, तर चरित्र हो त्यो, जति गरे पनि त्यो चरित्र हो। चरित्रले गर्ने कुराहरू बाहेक अरू बेला त गएर फेरि के हानेर दाउ सरी भन्न मिल्दैन, त्यो सिनको बेलामा भन्ने हो, त्यसपछि चुपचाप भइहालिन्छ। त्यो हिसाबले सहजता र असहजताको बिचमा चाहिँ एउटा चरित्र निर्माण गरिएको छ।
एक्टर हुनुको सबभन्दा मजा नै त्यो रहेछ कि जीवनमा बाँच्नै नपरोस् अथवा त्यस्तो जीवन भोग्नै नपरोस् भन्ने पात्रहरू पनि गर्न पाइन्छ कि। अनि भनेको चाहिँ विजय, म तपाईँहरूले जसरी पर्दामा देखिरहनु भएको थियो एउटा मित्रताको दाजुभाइको सम्बन्ध, त्यो खास भन्ने भने हाम्रो खास खास सम्बन्ध चाहिँ त्यस्तै नै हो। तर वरिष्ठ बलराममा जस्तो चरित्रहरू देख्नुहुन्छ त्यो चिज चाहिँ तपाईँहरूको पनि कामना होला, त्यस्तो नभइदियोस् भन्ने होइन, हाम्रो शुभचिन्तक अथवा हाम्रो सबैजनाको त्यो नहोस् नै भन्ने हो। त्यो हुँदा चाहिँ के हुन्छ नि, त्यो पात्रमा गइसकेपछि त्यो हुँदाखेरि त्यो सबै दशा कटिन्छ। त्यस कारणले त्यो मजा नै एउटा अभिनेता हुनुको पछाडिको मजा नै त्यही हो कि जीवनमा भोग्न अप्ठ्यारो पर्ने चरित्रहरू पनि आनन्दले त्यो चरित्र मार्फत भोग्न पाइन्छ। त्यो भोगाइ लिँदाखेरिको चाहिँ एक किसिमको मजा थियो, तर बेमजा चाहिँ यही हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। त्यसकारण ढुक्क हुनुहोस्।
किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब हामी समाज शैली अनि हाम्रो परिस्थिति, हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसमा जाने ट्रेनिङ हुन्छ होला।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यस्तो छ, युनिभर्सल कथाहरू पनि छ नि त, त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ। किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामीले जतिसम्म पुर्याउन सक्ने ठाउँ छ, अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने हुँदैन। फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पऱ्यो। त्यही पनि विशेष त कथाहरू अब जस्तै कान्समा जाने, भेनिसमा जाने, दाइको बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ अहिले, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाऊँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नै। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले काहीँ न कतै आइहाल्ने रहेछ। तर अब मैले बोलेको कुरा अलिक कमी होला, दाइलाई नै दिएँ, दाइले पनि हल्का।
सुनाउ न त,
हजुर, होइन, यस्तो छ, हामीले स्पष्ट के हुनु जरुरी छ भने अहिले हामीले जति काम गरिरहेको छौँ नेपाली स्वीकार्नुपर्छ, नेपाली सिनेमा हामी काम गरेको करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन
डोमेस्टिक मार्केटको लागि हो, सुनिरहेको छु।
के भने भन्नु त?
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब 90% जति हामी सोच त्यही डोमेस्टिक मार्केटको लागि र केही डायस्पोरा मार्केटको लागि हामीले सोच बनाइरहेका छौँ। यो कुरा पनि कहाँ भने एउटा माहौलको लागि हो, दर्शक खोजिरहेको छौँ अनि त्यसैबाट सर्भाइभ गरौँ भन्ने सोचबाट यो डोमेस्टिक मार्केटको लागि हामी धेरैले जोडबल गरिरहेको छौँ। त्यसमा केही 10% फिल्म मेकिङ आइरहेको छ होला, त्योभन्दा अलिक बढी पनि होला, यो एउटा अन्दाजमा हेरौँ। चिज चाहिँ नि किन हामीले त्यहाँनिर रकेटै बनाइराखेको छैनौँ भन्ने कुरा चाहिँ नि तपाईँको प्रश्न सही हो। यो चाहिँ नि हामी एक्टरलाई भन्दा बढी मेकरलाई यसको चाहिँ जवाफदेहिता हुनुहुन्छ होला, होइन? अनि हामी एक्टरको पनि जोड त्यही हो कि यो फिल्म चाहिँ नि हाम्रो विषयवस्तु अथवा हामीले भन्नु खोजेको कुरा चाहिँ एकदम युनिभर्सल र युनिक छ। यो चाहिँ जहाँको मान्छेले पनि कनेक्ट गर्नु सक्छ, अथवा यो चिज चाहिँ नि यसको मूल्य मान्यताले चाहिँ नि यो चाहिँ विश्व बजारमा नयाँ मूल्य मान्यता पनि भन्छ, नयाँ कुरा पनि स्थापित गर्छ भन्ने खालको कुनै कथा अथवा त्यस्तो आएछ भने हामी एक्टरहरूले पनि जोड गरिरहेको हुन्छौँ कि यो चिजलाई चाहिँ अलिकति सोचौँ हामी ग्लोबल्ली जान्ने खालको भन्ने। तर अब हाम्रो सोच चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ यो हामी वरपरै त भनेको नेपालमै, नेपालभन्दा बाहिर अलिकति डायस्पोरा हाम्रै नेपाली दर्शकको लागि नै सोच बनाएर हामीले काम गरिरहेका छौँ। तर योभन्दा माथि उठ्नु जरुरी छ, त्यो अवश्य हो तपाईँले भन्नुभएको जस्तो। तर हामीले वरिष्ठ बलराम चाहिँ नै त्यो सोचबाट बनाएको हुँदै होइनौँ, यो विशुद्ध डोमेस्टिक मार्केट अथवा डायस्पोरा मार्केटको लागि नै बनाएको हो। यो कुनै अन्तर्राष्ट्रिय बजारमा पुग्नलाई र त्यहाँको भनौँ न ग्लोबल दर्शकको लागि बनाउनु सोच भएको चाहिँ हाम्रो होइन, त्यो प्रयत्न होइन। यो सामान्य हिसाबले हामीले सोचका साथ नै काम गरेको हुनाले यो ट्रेलरमा यस्तो देखिएको हुनसक्छ।
धेरै
खिचिएका दृश्यहरूमा जुन डायलग तपाईँले बोल्नु भएको छ, आफै गर्नुभयो या अर्काको भोइस राख्नुभयो?
होइन, आफै गरे हो।
छोटो भए त हुन्छ।
अन्त के आफै गरे, अरू के सोध्नु?
नमस्कार, म सङ्गम ढकाल। सबैलाई नमस्कार गरे अगाडि आसीन हुनुभएका। यो अहिले चाहिँ अब दसैँ भर्खरै बित्यो र दसैँमा चाहिँ उल्लेखनीय व्यापार भएन, हामी सबै निराश छौँ भन्ने कुरा आइरहेछ। यो दया दाई चाहिँ अलिक बक्स अफिसमा अथवा यो फिल्मको व्यापार चाहिँ अलिकति रिकभर गर्नमा चाहिँ अलिक माहिर भनौँ न, तपाईँलाई लगानी गर्दाखेरि चाहिँ अलिक सुरक्षित नै हुन्छन् निर्माताहरू भन्ने एउटा भनाइ छ। विजय दाई कीर्तिमानी नायक होइन, यो फिल्म चाहिँ अब देशमा अवस्था पनि अहिले सामान्य छैन, कहिले आन्दोलन हुन्छ कि भन्ने छ, यता पुलिस प्रशासनहरू पनि त्रसित भएको अवस्था छ, त्यसले गर्दाखेरि देशको माहौलै अहिले सामान्य छैन। यो फिल्मको व्यापार चाहिँ कस्तो होला र तपाईँहरूको अनुमान के छ र यो अवस्थामा पनि तपाईँहरू फिल्म लिएर आउन चाहिँ किन तयार हुनुभयो, यसको बारेमा भनिदिनु।
पहिलो त हामी सबैलाई जगजाहेरै छ, अहिले देशको परिस्थिति सामान्य छैन र हरेक मानिसहरू सामान्य रूपमा छैनौँ। त्यसकारणले हाम्रो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। सिनेमा चाहिँ यही समयमा किन हामीले गर्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ किन गर्नु पनि जरुरी छ भने हामीले आफ्नो ठाउँबाट आफूले जानेको हाम्रो पेसागत हिसाबबाट निरन्तरता दिनुपर्छ। त्यो पनि इमान्दार साथ निरन्तरता दियौँ भने नै हो हाम्रो काम चाहिँ नै होइन, त्यही निरन्तरता हो। अथवा हाम्रो कर्तव्य, अब हाम्रो काम, हामीले जानेको काम आफ्नो ठाउँबाट इमान्दार साथ गर्ने, त्यही गरेको चिजको निरन्तरता हो यो। अब बक्स अफिस को चाहिँ के भन्नु भने यो परिस्थितिमा मेरो आफ्नो, मैले आफैले आफैलाई विश्लेषण गरेर हेरेको है, अब यो सत्य नहुन सक्छ, यो त तपाईँहरू धेरै यसको विज्ञ हुनुहुन्छ। अहिलेको अवस्थामा विगतको तुलना गर्दाखेरि करिब 60%, विगतको तुलनाको 60% मात्रै बक्स अफिस कलेक्सन भयो भने पनि त्यो चाहिँ एकदमै माथि हो अहिलेको अवस्था जस्तो लाग्छ त्यो मलाई अहिलेको मनस्थितिमा। यो माहौल बिस्तारै बनिँदै जान्छ, हामी बिचको त्रास अथवा हामी बिचको धेरै कुराको अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी सुरक्षित महसुस गर्छौँ होला अथवा हामीले सोचेका कुराहरू अथवा आगामी दिनको लागि हामीले सुन्दर शान्तको कामना पनि गर्छौँ होला। त्यो चिज आउनुको लागि अहिलेको अवस्थामा बिस्तारै त्यो माहौल बनिरहेको छ। जहाँसम्म लाग्छ वरिष्ठ बलरामले त्यो माहौलसँग एउटा माहौलसँगै निरन्तरता जाला त यसले चाहिँ सारा माहौल बनाइहाल्छ, यसले चाहिँ त्यो व्यापारिक ऊ पनि उचालिहाल्छ भन्नेमा चाहिँ म विश्वास त छैन। तर के चिज हो भने चाहिँ एउटा माहौल होइन, एउटा खुसीको माहौल, दुईवटा माहौल आउँदैछ, तिहार अनि छठ, जसको माहौलमा चाहिँ हामी यो वरिष्ठ बलराम हेरेर पनि सेलिब्रेट गरौँ चाहिँ भन्न चाहन्छु।
विजय दाईबाट सुनौ न यसको।
यही कुराको
हजुर हजुर
ए व्यापारको कुरा हो सगम।
दाइ हो, ए व्यापारकै कुरा।
यस्तो छ, अब दाइले भने जस्तै अब कस्तो हुन्छ भने कहिलेकाहीँ भूकम्प आयो होला, हाम्रो कोरोना आयो, हामी घरभित्र थियौँ, भूकम्प आयो, हामी अरू काम गरेनौँ, शान्त भयौँ। तर त्यसलाई रिलिज गर्ने, रिलिफ गर्ने काम के छ, अहिले खेल देखिरहेको छौँ, क्रिकेट हेरिरहेको छौँ हामी होइन, रमाइलो लाग्छ। गेमले पनि एउटा काम गर्दो रहेछ, थेरापी त हो। सिनेमा पनि त्यस्तै होला, आफ्नो कलाको माध्यम हामीले गर्ने फेरि यही मात्र त, अब मैले जानेर अर्को कुरा गर्न जान्न पनि जान्दिनँ, थाहा पनि पाउँदिनँ, हामीले गर्ने यही काम भएको हिसाबले चाहिँ। अब व्यापारको हिसाब चाहिँ के हुन्छ भने त्यो चाहिँ समय परिस्थिति सबै कुरा मिलिरहँदा हुने कुराहरू हुन्छन्। अब हाम्रो पनि तिहारको माहौलमा छ, अब लगभग अघिल्ला सिनेमाहरू पनि दसैँको सिनेमाहरू पनि चलिरहेको अवस्था छ अहिले पनि। त्यसले एउटा समय बनाइरहेछ, माहौल बनाइरहेछ। माहौलले दाइले भने जस्तो धेरै नगर्ला, हामीले सोचेभन्दा धेरै विशाल केही नगरे पनि केही प्रतिशत चाहिँ हामीले गर्न सक्छौँ, हुनुपर्छ। त्यो हुनु भनेको हाम्रै लागि हो, हामी त्यही कुरा गर्न पाइरहेछौँ त्यही विषयमा। कीर्तिमानी भएँ भन्ने आधारमा मैले कुरा गर्न पाउँछु, धेरै सिनेमा पैसा कमाउनु तयार हुनुहुन्छ, कुरा गर्न पाइन्छ। कुरा गर्ने पनि आधारहरू हुन्छन्, खेल हुन्छ, फेरि देशले जित्यो भन्दा कति खुसी लाग्छ, कुरा गर्ने आधारहरू हुन्छन्, त्यो आधारको लागि होला। अब कमाउने कुरा चाहिँ हातमा केही छैन, तर राम्रो चिज दिने प्रयास गरिरहने हो। अब हाम्रो काम चाहिँ यही होला, व्यापारको कुरा चाहिँ त्यस्तै होस्। Thank you.
समृद्धिजीको खासै कुरा सुन्न पाएन क्या, अनि त्यसैले म एउटा सोध्न चाहन्छु उहाँलाई। तपाईँको दोस्रो फिल्म, यो दोस्रो चलचित्र गर्दै गर्दाखेरि लकी नायिका भन्ने खालको प्रतिक्रियाहरू कतिको पाइराख्नु भएको छ? र अर्को कुरा चाहिँ यो चलचित्रमा काम गर्दाखेरि चाहिँ तपाईँले दया दाई र बिज दाई हुनुहुन्छ भनेर चलचित्र सेलेक्ट गर्नुभयो या स्क्रिप्ट मन परेर चलचित्र सेलेक्ट गर्नुभयो, यो सुनौँ न।
होइन, फर्स्टमा चाहिँ के सोध्नु?
इङ्ग्लिस पनि बुझ्छौँ हामी।
लकी,
ए फर्स्ट पनि त्यही हो, लास्ट पनि त्यही हो।
लकी त के भन्नु होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले मेरो पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले। अब त्यसपछि चाहिँ अब सुरेन्द्रजीले मलाई नोटिस गर्नुभयो फर्की फर्कीबाट। अब लकी त के भनौँ होला, यो फिल्ममा, यो क्षेत्रमा त अब लक पनि चाहिन्छ भन्छ। अब 50% त लक, भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला।
हामी पनि भेटौँ न भगवान्लाई।
अब 50% 50%।
मलाई पनि भेटाइदिनु न भगवान्सँग, मलाई पनि भेटाइदिनुहोस् न भगवान्सँग, म पनि कुरा गर्न चाहन्छु।
हजुर, ओ मनमा कुरा गर्नु, मनदेखि भइहाल्छ।
म पनि है।
अनि
चलचित्र चाहिँ कसरी सेलेक्ट गर्नुभयो, बिज दाई र दया दाई हुनुहुन्छ भनेर के स्क्रिप्ट मन परेर, त्यो पनि सुनौँ।
अनेस्टली भन्छु म, उहाँहरूले गर्दा नै मैले हुन्छ भने हो, पछि स्क्रिप्ट सुने। युजली चाहिँ मैले स्क्रिप्ट पहिला सुन्छु, तर यो चाहिँ लोभलाग्दोको एक्टर्स भएर मैले धेरै सिक्छु भनेर चाहिँ मैले ल भने।